स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, संसदमा बजेटमाथिको छलफल भइरहेको छ र बजेटको आकार अलिकति ठुलो आयो, महत्वाकांक्षी भयो, कार्यान्वयनमा चुनौती छ र पपुलिस्ट हुनका निम्ति मात्रै बजेट ल्याइयो, तर तितो औषधि खान सरकार तयार हुन सकिरहेको छैन भनेर प्रतिपक्षीले एउटा आवाज उठाइरहेको छ। र यति बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रतिपक्षी दलका नेता एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भेटले पनि एक किसिमको तरङ्ग पैदा गरेको छ र संसदमा रहेको दल विभाजन सम्बन्धीको विधेयक फिर्ता लिएर फेरि सरकारले त्यो विधेयकलाई आफू अनुकूल बनाउने, दलहरू फुटाउनका निम्ति सहज हुने गरी कतै विधेयक त ल्याउन खोजिरहेको छैन भन्ने खालको एक किसिमको चिन्ता र चासोको विषय पनि बनेको छ। आज हामी नेकपा एकीकृत समाजवादीको आजको अवस्था के हो, सरकारलाई दिएको समर्थन निल्न न उकेल्नै भएको हो यति बेलाको अवस्थामा भन्ने विषयमा र समग्र बजेटको विषयमा पनि कुराकानी गर्नेछौँ। र संसदीय छानबिन समिति बनिसकेपछि संसद त सरल ढङ्गले सुचारू भएको छ, कतिपय ढङ्गले सत्तासीन दलहरूमै पनि यो विषयमा मत ऐक्यता नभएको एउटा परिस्थिति छ। यतिखेर मसँग कुराकानीका निम्ति नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक पूर्व मन्त्री मेटमणि चौधरी स्टुडियोमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
केही समय अगाडि तपाईँ र मैले यसै कार्यक्रममा कुराकानी गरेका थियौँ। अब सरकार ढल्छ, कुनै पनि हालतमा सरकार बच्दैन, बढी बढी गयो भने जेठ 20 भन्नुभएको थियो त्यो बेला। पहिला हामीले एक डेढ महिना अगाडि कुरा गर्दा सरकार त ढलेन, सरकार त झन् बलियो भएर स्थापित भयो। 157 थियो पहिला पनि, विश्वासको मत 157 पायो। प्रचण्ड र ओली चाहिँ आज झन् शक्तिशाली भएर अगाडि आए। यो किन मिलेन, कहाँनिर गएर फेल भयो तपाईँको भविष्यवाणी?
यस्तो छ, कहिलेकाहीँ मौसमविदहरूले गरेको मौसमको बारेमा एनालाइसिस पनि फेल हुन्छ। अब राजनीति हाम्रो कन्ट्रोल मात्रै छैन र अरू अरू पनि कम्पोनेन्टहरू हुन्छ। कहिलेकाहीँ हामीले अनुमान नगरेका, नसोचेका, कल्पना नगरेका कम्पोनेन्टहरू पनि हाबी भइदिँदा हामीले गरेको अनुमान जस्तोको तस्तै मेल नखान सक्छ।
तपाईँले ठ्याक्कै कुन उसमा धरातलमा टेकेर चाहिँ त्यो बेला चाहिँ अनुमान गर्नुभएको थियो र जुन कुरा भएन आज?
यस्तो छ, एउटा त प्रचण्ड प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको क्यारेक्टर
कार्यशैलीप्रतिको तिक्तता मात्रै थियो या त्यसो भए ठ्याक्कै अन्दाज चाहिँ अनुमान नमिल्दाखेरि?
कार्यशैली होइन, उहाँको आफ्नो। र त्यसपछि अब केपी ओली पनि खालि बदला लिने उद्देश्यले यो सहयात्रा गरेको। र तेस्रो कुरो अब हामीले पनि मन नपराएको र पनि सहयोग गरेको। परिस्थिति मिलेमा जुनसुकै बेला हाम्रो भोट विथड्र गर्ने हाम्रो कुरा थियो।
त्यो बेला कि अहिले पनि?
यी सबैलाई
अहिले पनि त्यही हो।
अहिले पनि त राजनीति आफ्नो लागि गर्ने हो नि, यो मैले राजनीति मेरो लागि गर्ने हो नि, मेरो पार्टी कसरी ग्रो हुन्छ त्यसको लागि गर्ने हो।
तर आज त कमजोर बन्नु भएको छ तपाईँहरू संसदमा, सरकारमा।
कमजोर कहिलेकाहीँ त चन्द्रग्रहण लाग्छ, सूर्यग्रहण लाग्छ नि त। दिउँसो 12 बजे पनि ग्रहण लागेको बेला रात भए जस्तै लाग्छ। र आज हामी हाम्रो पार्टीको हकमा मान्छेलाई त्यस्तो लाग्छ, तर एक्चुअलमा त्यस्तो होइन।
जसरी हिजोको दिनमा चाहिँ सरकारलाई दिएको समर्थनै फिर्ता लिने एक किसिमको त्यो किनारामा पुगिसकेको पार्टी एक्कासी आएर चाहिँ कसरी युटर्न भयो?
युटर्न हामीले भएकै छैनौँ।
होइन, तपाईँ र मेरै संवादमा त सकेसम्म त अब आफै सरकारबाट बाहिरिन्छौँ कि भन्ने खालले तपाईँ प्रस्तुत हुनुभएको थियो। त्यो एक्कासी चाहिँ कहाँ गएर त्यो मिल्यो फेरि?
यस्तो होइन, कहिले यो राजनीति भनेको मिलन बिछोड, मिलन बिछोड, कहिले एकता कहिले विघटन विभाजन, यस्तै हुँदै आउने त हो। अब त्यो बेला धेरै तिक्तता थियो, अहिले फेरि केही होइन।
अहिले मिल्यो?
अहिले मिल्न त भन्नाले यति धेरै अस्थिर किन मचाउने, त्यसको कारक किन हामी हुने, उनीहरू नै हुन् भन्ने कुरा न हो। फेरि आज हामी हिजोदेखि बजेटमा छलफल गरिरहेका छौँ अनि अझ यसलाई टुङ्गोमा पुर्याउनु पर्नेछ।
र यो प्रक्रियामा अगाडि बढेको बेला फेरि अर्को सरकार बनाउने समीकरण फेरबदल गर्ने कुरा धेरै राम्रो नमानिने भएको कारणले अब अहिले हामीले त्यो कोर्समा छैनौँ।
तपाईँको पार्टी अध्यक्ष त प्रतिपक्षी दलका सभापति नेताहरूसँग चाहिँ भेटघाट तीव्र बनाउनु भएको छ। त्यो भेटले पनि एक किसिमको तरङ्ग त ल्यायो नेपाली राजनीतिमा। अझै पनि तपाईँहरूको मनस्थितिभित्र जसरी सत्ता पक्षमै रहँदा पनि ओली र प्रचण्डको हेपाह शैली अर्थात् चाहिँ उनीहरूको दबदबा त मनभित्रबाट एकदमै खुलेर चाहिँ एक्सेप्ट गर्न त सक्नु भएको छैन नि त तपाईँहरूले, होइन? केही न केही यसको चाहिँ के हुन्छ कि भनेर त्यो छेडखानी त छ नि, जारी नै छ नि, होइन?
यस्तो छ, हिजो अस्ति पनि म ओलीको भाषण सुनिरहेको थिएँ र हिजो पनि ओलीका सांसदहरूले बोलिराख्नु भएको थियो, यो बजेट ठिक भएन, सरसल्लाह भएन, होइन?
हो, विष्णुजीले भन्नुभयो होइन?
भनेपछि आखिरमा सरकार चलाउने त उनी हुन्। सरकारमा त हामी 159 पुर्याइदिएको न हो, तर सरकार चलाउने त उनीहरू हुन्। भन्नाले उनीहरूकै बिचमा असन्तुष्टि छ। स्वयं माओवादी पार्टीको नेताले बजेट प्रस्तुत गर्नुभयो, माओवादीहरू पनि अब जस्तोको तस्तै भन्नाले आलोचनात्मक समर्थन ठिक छ भन्ने पनि यो चिज अपुरो छ भनिरहेछन्।
त्यहाँ हामी जाउँला।
त्यसैले
एउटा कुरा मलाई क्लियर के पारिदिनुहोस् भने माधव कुमार नेपाल र शेरबहादुर देउपा बीचको भेटको रहस्य के हो?
भेटको रहस्य एउटा कुरा त मानवीय संवेदना हो। बिरामी भएको मान्छेले भेट्न जाने कुरा नेपाली समाजको एउटा उच्च संस्कार पनि हो
के शेरबहादुर देउपा बिरामी?
त्यस्तो। र दोस्रो कुरा जस्तै अब यो मल्टी पार्टी डेमोक्रेसी हो, त्यो डेमोक्रेसीमा सबैले सबैसँग अथवा अझ शीर्ष नेतृत्वहरूको बिचमा रेगुलर डिस्कसन हुनुपर्छ, यो त हुनु पर्यो त।
अनि यसको रहस्य अलिकति फरक छ त्यो भेटको।
त्यो बाहेकहरू त के हुन्छ। त्यसपछि अर्को बजेट सजेट नीति कार्यक्रम, अब मुलुक त राजनीतिक गन्जागोलमा त फस्यो। अब काङ्ग्रेस यति बेला लार्जेस्ट पार्टी त हो, हाम्रो नेता पूर्व प्रधानमन्त्री त हो। भनेपछि अब राजनीति कसरी सपार्ने, नेपालको राजनीतिलाई गोल चक्करबाट कसरी बाहिर ल्याउने, यो विषय पनि होला।
तपाईँहरू कहिले बाहिरिनुहुन्छ सरकारबाट?
यसैले
त्यसो भए सरकारको समर्थन कहिले फिर्ता लिनुहुन्छ?
परिस्थिति हामी यसो छ, अब परिस्थिति मिल्दै गयो भने अब यस सरकारमा पनि बस्ने, तर जहाँ आत्मसम्मानमा ठेस लागिराख्ने होइन हो।
आत्मसम्मानको त अब के कुरा गर्नुहुन्छ र भने त्यो देखिया छ त, जगजाहेरै छ सबैलाई। आत्मसम्मान त यति समस्याग्रस्त भयो नि तपाईँहरूमाथि, निकै गाह्रो भएको छ।
यसो छ परिस्थिति। एक त यो सरकार कमरेड प्रचण्डले आफैले विघटन गरिदिनुहुन्छ, उहाँले चुनाव उहाँले नै गर्नुहुन्छ।
प्रचण्डले नै सिद्ध्याउनुहुन्छ यो सरकार?
दोस्रो ओली त फेरि हेरेको हेरे गर्ने त हो।
ओलीको भूमिका के हुन्छ त्यसो भए?
यहाँ तपाईँ मलाई छोडेर हेरिदिनुहुन्छ भने म के गर्न सक्छु?
क्लियर छ त्यो?
अहिलेसम्मको प्र्याक्टिस त्यो नै छ। त्यसपछि मानव प्रचण्ड छोडेनन् भने अथवा उहाँले राम्रो भाषामा छोड्नु भएन भने ओलीले मजाले त्यसको सावा ब्याजसहितको बदला त लिनुहुन्छ। परिस्थिति मिलेर प्रचण्डसँग
प्रचण्डसँग कुन बदला फेरि? उहाँहरूको त अहिले त लङ्गौठी यार जस्ता बन्नुभएको छ होइन?
होइन, अहिले पो छ त त्यो
दोस्ती त दुश्मनी त दोस्तीमा परिणत भइसकेको छ होइन?
होइन, त्योभन्दा अगाडि त दुई दुई पटक धोका दिएका, छोडेर भागेको त्यो त छ नै होइन। भन्नाले उहाँहरूले आफ्नै कारणले उहाँहरूको जुन त्यो मनोविज्ञान छ, एउटा चरम पाप, पाप मात्रै सोच्ने, अरूको बारेमा विभाजन गर्ने, विघटन गर्ने, बिगार्ने, खरानी बनाउने, बर्बाद बनाउने एउटा ओलीको मनोविज्ञान। अर्को छुस्सो सानो सियोले छुने बित्तिकै ए मलाई त घोच्न थाल्यो भनेर फुट्ट हिँडेर भाग्ने अर्को मनोविज्ञान, प्रचण्ड मनोविज्ञान।
प्रचण्ड मनोविज्ञान।
यो दुईटै मनोविज्ञान एक ठाउँमा कहिले रहन सक्दैन। कहिलेकाहीँ आफ्नो स्वार्थको लागि, जस्तै कमरेड प्रचण्डको दुईवटा स्वार्थ, एउटा राष्ट्रिय सभामा आफ्नो मान्छे ल्याउने, त्यसपछि आफ्नो कुर्सी जुन पौष महिनामा त ट्रान्सफर गर्ने कुरा थियो त्योबाट अलि पर सार्ने, यो दुईवटा उद्देश्य। अब केपी कमरेडको के थियो, यो समीकरणलाई कुनै पनि हालतमा भट्काउने, दुईटैको उद्देश्य फरक फरक भए पनि उद्देश्य मिल्यो।
हो।
त्यो कारणले त्यो उद्देश्य पुरा त भएको छैन। उद्देश्य पुरा नहुँदासम्म सँगै रहनुहुन्छ। तर अस्तिदेखि तिक्तता पोख्ने त सुरुवात त भएको छ। केपी ओलीले एक ठाउँ पोख्नुभयो, उहाँका सांसदले संसदमा पोखिराख्नु भएको छ। अब यही प्रकारको तिक्तता अब देशैभरि जाने भयो र यो थोरै यसको अवधि भनेको थोरै समय रहला भन्ने लाग्छ मलाई।
एउटा कुरा जुन दल विभाजन सम्बन्धीको अध्यादेश संसदबाट बाहिर ल्याउँदाखेरि त्यो एक किसिमको तरङ्ग पैदा भयो साना दलहरूका लागि। हिजो जसपा र नेकपा एकीकृत समाजवादी दुई पार्टी एक ठाउँमा उभिँदाखेरि च्यालेन्ज पनि हुन्थ्यो सरकारका लागि। त्यो च्यालेन्ज त डामाडोलै बनाए। उपेन्द्रजीले भन्दै हुनुहुन्छ प्रचण्डकै कारणले चाहिँ हाम्रो सरकार के अरे हाम्रो पार्टी विभाजन भयो भन्नुहुन्छ उहाँले, होइन? पार्टीभित्रका कतिपय तिक्तताका कारण पनि पार्टी विभाजन हुन्छन्। तर आजको दिनमा चाहिँ तपाईँहरू नेकपा एकीकृत समाजवादी पनि कतै न कतै सशङ्कित छ दल विभाजन सम्बन्धीको अध्यादेश फिर्ता आएपछि,
हामी यसो छ, हामी हाम्रो पार्टीका मान्यज्यूहरू हामी 18 जना छौँ। राष्ट्रिय सभामा 8 जना, हामी प्रतिनिधि सभामा 10 जना।
राष्ट्रिय सभा समेत लाएर
र 10 जनाका कुरा गर्ने हो भने त सबै मन्त्री भइसकेका, राज्य मन्त्री हुने मान्छे नभएका पार्टी हामी 10 जना फुल मन्त्री मात्रै भएका।
10 जना फुल मन्त्री भएका।
अब राष्ट्रिय सभामा पनि त्यही खालका पाकाहरू मात्रै हुन्छ। विक्रम भूषाल, जयन्ती होइन, गरिमा लगायतका धेरै पाको, उदय बोहरा लगायतका धेरै पाको, जसले यो पार्टी निर्माणको लागि ठुलो योगदान, ठुलो त्याग, बलिदान गर्नुभएको छ।
तपाईँका पार्टीभित्र मन्त्री बन्न लालायत धेरै छन् अझै पनि आजको दिनमा, अहिलेको परिस्थितिमा।
यसो जस्तै मलाई सोध्नुभयो भने होइन, मलाई पनि मन छ, किनकि मन्त्री बन्ने, अझ राम्रो मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने अनि पास आउट हुने होइन, होइन, यस ठिक छ भन्नाले यो राजनीति गर्ने हरेक मान्छेले त्यो चाहना राख्नुपर्छ।
तपाईँलाई पनि मन छ मन्त्री हुन एकपटक, होइन? अघिल्लोचोटिको त तपाईँको खालि त्यो स्वाद मात्रै, त्यो टेस्ट फ्लेभर मात्रै टेस्ट गर्न पाउनुभयो तपाईँले, त्यसको पेट अगाउन्जेलसम्म त लिन सक्नु भएन त्यसको मजा।
चाहना राखेन भने त किन राजनीति गर्ने?
अघिल्लोचोटिको कार्यकाल त फ्लेभर मात्रै टेस्ट थियो नि, होइन? खासै केही पनि गर्न सकिएन त्यो बेला, छोटो अवधि थियो, होइन?
त्यो होइन, तपाईँले देख्नु भएको छ नि त।
तपाईँले हामीसँगै कार्यक्रममै भन्नुभएको थियो, ओहो मन्त्री हुँदा त बडो गाह्रो हुँदो रहेछ, होइन?
गाह्रो त गाह्रै हुन्छ नि त। भन्नाले त्यसैले हाम्रा मान्यज्यूहरूले पनि त्यो रुचि राख्नु स्वाभाविक हो, यसलाई अन्यथा लिनु हुँदैन,
निकै ठुलो बन्धनमा बाँधिनु पर्दो रहेछ। जुन कुराले चाहिँ पार्टीलाई असर गर्छ,
कुनै असर गर्दैन।
जब त्यो मनमा पलाउँछ नि त्यसपछिको रियाक्सन त फरक हुन्छ।
अब
तपाईँको केही समय अगाडिको आलोकनगरकै बैठकमा पनि तपाईँकै पार्टीका नेता पूर्व मन्त्री, अब नाम किन लिनु र झोकिएर निस्कनु भयो होइन बैठकबाटै
होइन, बैठकमा त कुन कुन बैठकमा त्यस्तो मलाई लाग्दैन।
केही समय अगाडि सरकारको समर्थन फिर्ता लिने कि राख्ने भन्ने सवालमा, होइन?
केही समय अगाडि त उहाँले होइन, केही समय अगाडि त उहाँले
संसदीय दलको बैठकमा चाहिँ कुनै एउटा मान्यज्यू झोकिएर बाहिर निस्केको कुरा त हामीसँग आइसकेको होइन?
नै उहाँको कुरा के थियो भने यो सरकारमा नजाउँ भन्ने कुरा न हो। यो सरकारमा नजाउँ, हामी नजाँदा सिट पुग्दैन, सिट नपुगेपछि हाम्रो अनुकूलको माहौल बन्छ भन्नाले हाम्रो नेता, हाम्रो पार्टीको हितमै उहाँले कुरा गरेको
ठिकै हो, हामी यो सरकारमा नजाउँ, यदि जानै परे म जाउँ भन्ने त्यो मनभित्र त टक्क त्यो हुन्छ नि, त्यो शैली त त्यही हो नि उहाँको त, हामी बुझेका छैनौँ।
होइन। होइन, हजुरले यो थप प्रश्न चाहिँ गर्न पाइयो,
सकेसम्म नजाउँ, गए पनि म जाउँ, होइन?
तर त्यो नै त्यस्तो होइन।
माहौल मिलाएर त्यस्तो हो नि त पार्टी।
म प्रमुख सचेतकले बोलेपछि त विश्वास गर्नु पर्यो नि त।
पार्टी साँच्चै अध्यक्ष र प्रमुख सचेतकै ह्यान्डल कमान्डमा चलिरहेछ।
न यो त अहिले चल्नु पर्यो नि त, होइन?
जेएन कमरेडको भूमिका के हो आज पार्टीमा?
उहाँ सम्मानित नेता हुनुहुन्छ।
उहाँको एक्सन, रियाक्सन, छलफल, बहस।
पार्टीमा ठासठुस भइरहेको छ, बहस भएन भने पार्टी मृत पार्टी हुन्छ, मरेतुल्य पार्टी हुन्छ। त्यसैले केवल जेएन र अध्यक्ष कमरेडको बिचमा मात्र होइन, यस्ता डिस्कसनहरू दर्जनौँको बिचमा हुनुपर्छ।
टसल हेर्नुहोस् त, पटक पटकको टसल छ।
यसले पार्टीलाई जीवन्त बनाउँछ, कमजोर बनाउँदैन।
जेएन कमरेडको अहिले सम्पर्क कार्यालय नयाँ खुल्या छ, होइन? पार्टी नेताहरू चाहिँ भेटघाटमा व्यस्त हुनुहुन्छ। यो हरेक पार्टीको नेताहरूको चाहिँ फरक फरक सम्पर्क कार्यालय छ दलमा।
यस्तो छ, यसो छ, महाधिवेशनमा पार्टी कार्यालय खोल्ने, भेटघाट गर्ने, आफ्नो पक्षमा माहौल बनाउने, आफ्नो टिमलाई जिताउने, आफू जित्ने एउटा सामान्य कुरा हो नि त। ल म पनि सम्पर्क कार्यालय खोलेँ,
हो, तपाईँ पनि महाधिवेशनको तयारीमा हुनुहुन्छ होइन?
तयारी त गर्नु पर्यो नि त, तयारी नगरिकन के
पूर्ण तयारीमा हुनुहुन्छ। तपाईँको दावेदारी केमा हुन्छ?
आउँदो महाधिवेशनमा?
अहिले सरसल्लाह भइरहेछ, तर मेरो पदाधिकारीमा चाहिँ रहन्छ।
कुन पदमा? सचिव, महासचिव?
अब हेरौँ अनुकूल परिस्थिति
तपाईँलाई त अध्यक्षको राम्रो साथ छ पार्टीभित्र।
साथ भन्नाले तपाईँहरूलाई अब प्रमुख सचेतक र संसदीय दलको नेता होइन, सँगै त रहनै पर्यो नि।
कुन पदमा तपाईँ पदाधिकारीको कुन पदमा चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ पार्टीभित्र, ठ्याक्कै भन्नुहोस्।
यसो छ,
जगन्नाथ खतिवडाजी त महासचिवमा भन्नुभएको छ उहाँले कुनै अन्तर्वार्तामा अस्ति।
ठिक छ, उहाँ सिनियर दाई हो होइन, उहाँले दाबी पुग्छ, उहाँको दाबी पुग्नु पनि पर्छ, हुनु पनि पर्यो। अब म केन्द्रीय सदस्य हुँदा उहाँ पार्टी अखिलको महासचिव हुनुहुन्थ्यो। अब म आफैले दाबी गर्ने बेला उहाँको दाबी पुगेन भन्न मिलेन नि त, उहाँ दाबी पुग्छ, राम्रो पनि छ उहाँको पक्षमा माहौल
हो, जगन्नाथजीको पक्षमा पार्टीभित्र राम्रो छ होइन?
राम्रो छ, प्रवक्ता हुनुहुन्छ होइन, सबै जानेको, परिस्थितिले चुनाव हार्नुभयो तर माहौल चाहिँ कार्यकर्ताहरूले बुझाउँछ।
तर नेकपा एकीकृत समाजवादीभित्र झलनाथ खनालजीको भूमिका अलिकति कमजोर बन्दै गएको हो कि भूमिका चाहिँ पार्टी विपरीत हुँदै गएको हो?
यसो छ, संसदीय दल भनेपछि हामी संसदीय प्रणालीमा छौँ। संसदीय प्रणालीमा सांसद नै मुख्य हुन्छ, किनकि यो प्रणाली नै त्यस्तो छ।
हो,
सांसद भयो भने अब नेता जस्तो देखिने चहलपहल हुन्छ।
चहल पहल हुन्छ।
सांसद भएन भने त्यो जतिसुकै ठुलो नेता, जति राम्रो क्यापासिटी भए पनि ऊ कमजोरै देखिन्छ, किनकि व्यवस्था हामी संसदीय व्यवस्थामा छौँ त। अब निर्वाचनमा हार्नु हो, चुनाव जित्नुपर्ने हो, निर्वाचन हार्नु हो।
हो,
अब निर्वाचन हार्दा उहाँको भूमिका सांसदमा भएन।
हो,
सांसदमा नहुँदा अब प्रधानमन्त्रीको चर्चा, अनि फेरि मन्त्री हुने चर्चा, अनि फेरि संसदभित्र आफ्नो टिम बनाउने कुरा, यो त सकियो। त्यसैले उहाँको उपस्थिति कमजोर देखिएको हो। तर उहाँ फेरि पनि कुरा राख्यो, छलफल गर्यो भनेर पार्टीलाई कमजोर बनाउने उद्देश्य हो भन्ने चाहिँ अर्थ रहँदैन, लाग्दैन।
तर यो टसल अलिकति बढी छ सिनियर नेताहरूबिच चाहिँ।
टसल होइन, यो टसल होइन, यसो छ, टसल मान्नुहुन्न यसलाई। महाधिवेशन आउँदैछ, आफ्नो कुरा राख्ने, अनि यसले टसल भयो भनेर भन्न मिल्दैन। यसले
भनेपछि अबको अध्यक्षको उम्मेदवार झलनाथ खनालजी पनि हो होइन? माधव कुमार नेपाल र झलनाथ खनाल बिच नै प्रतिस्पर्धा हुन्छ मोटामोटी।
उहाँ होइन, उहाँ बन्नुहुन्न, उहाँ प्रतिस्पर्धामा आउनुहुन्न, उहाँ सम्मानित नेता भएरै बस्नुहुन्छ।
झलनाथजी अध्यक्षमै उहाँको त दावेदारी छ, नत्र किन सम्पर्क कार्यालय खोल्नु पर्थ्यो, नत्र के गर्नु पर्थ्यो, तयारी त छ नि त उहाँको।
यसो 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 सम्पर्क र टिम, पार्टीभित्र त गुट हुन्छ, टिम हुन्छ, अनेकौँ हुन्छ। आफ्नो टिम रक्षाको लागि पनि त्यो गरेको हुनुपर्छ। तर महाधिवेशनमा उहाँ अध्यक्षमा चुनाव लड्ने कुरा चाहिँ सम्भव देख्दैन म।
किन उहाँको पनि त एक किसिमको धार छ नि त आफ्नो, उहाँको पनि गुट छ पार्टीमा होइन? केही नेताहरू त उहाँले पनि बोक्नु भएको छ,
होइन, त्यो त धेरै
उहाँको सम्भावनै छैन भन्न त मिलेन नि।
उहाँ उम्मेदवारी यसो उम्मेदवारी दिन पाउनुहुन्छ, उहाँको हक हो।
सम्भावना भएको वाक्य होइन अध्यक्षको उम्मेदवार।
उम्मेदवारी त म पनि दिन पाउँछु नि त, अथवा मेरो दाङको एकजना धेरै
यसको मतलब अब यस पछाडिको अध्यक्ष माधव कुमार नेपाल नै हो, त्यसमा दुईमा छैन।
माधव नेपाल र महासचिव चाहिँ सर्वसम्मतै होला जस्तो लाग्छ मलाई।
महासचिवमा हाम्रो बेदराम के अरे घनश्याम भूषालजी।
घनश्याम भूषाल, जगन्नाथ खतिवडा होइन, अथवा अर्को प्रकाश ज्वाला हुनुहुन्छ, अनि हाम्रो डाक्टर विजय पौडेल हुनुहुन्छ, अथवा उपाध्यक्ष कमरेडहरू हुनुहुन्छ, जो सबैभन्दा उपयुक्त छलफलको क्रममा उपयुक्त अथवा पार्टीमा लिड गर्न सक्छु, पार्टीलाई यसो बनाउन सक्छु भन्ने प्रभाव कार्यकर्तामा पार्न सक्छ, उही महासचिव हुन्छ।
सम्भावना बोकेको पात्र चाहिँ कुन हो अहिले तपाईँको नजरले हेर्दाखेरि महासचिवमा?
महासचिवमा त अब घनश्यामै रिपिट हुनुपर्छ होइन। यद्यपि अब चुनाव भयो भने त अब जगन्नाथ दाई पनि योग्य नै हो। त्यसैले अब अध्यक्ष र महासचिवमा सर्वसम्मत हुने पोजिसनमा अब हो त्यो नै त्यो ढङ्गले कुरा चाहिँ भएको छैन, तर मेरो आफ्नो अनुमान त्यस्तो लाग्छ।
त्यो ढङ्गले चाहिँ कुरा भइरहेछ होइन पार्टीभित्र। अब संसदको गतिरोध त हट्यो होइन, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गतिरोध हटायो, संसदीय छानबिन समिति पनि बन्यो, तर सरकार गृहमन्त्रीका अगाडि चाहिँ अलिकति लाचार बन्यो, प्रतिपक्षी पनि गृहमन्त्रीका अगाडि चाहिँ निकै ब्याक हुनुपर्ने एउटा परिस्थिति सिर्जना भयो। त्यस कारणले चाहिँ यो सहमति जुट्यो। यो सहमति गृहमन्त्रीकै फेभरमा बनेको हो होइन?
अब खै मलाई त त्यस्तो लाग्दैन, समिति बन्दैन भन्नुहुन्थ्यो, समिति बन्यो होइन, नाम त उसको आइडेन्टिफाई भएको छ नि त, गृहमन्त्रीको पो नाम छैन, तर
होइन, नामसहितको समितिको कुरा गरेँ मैले, नाम त उल्लेख भएन एउटा व्यक्तिको, गोर्खा मिडिया प्रणालीको नाम छ।
सहकारीहरूको नाम त छ नि त, जुन सहकारीसँग रवि लामिछाने सिधै जोडिनु भएको छ। त्यसैले समिति बन्दैन भन्नुहुन्थ्यो, ओलीले पनि भन्नुहुन्थ्यो, राजसोपाले पनि भन्थ्यो होइन, तर समिति त बन्यो नि। त्यसपछि अर्को काङ्ग्रेस भन्ने, अब काङ्ग्रेसको अब डिफेन्स त म नगर्नुपर्ने हो, तर ऊ एउटा जिम्मेवार पार्टी भएको कारणले संसद खुलाउने कुरामा ऊ मात्रै, ऊ पनि जिम्मेवार हुनुपर्छ। जस्तै आज म तपाईँलाई भन्दा ओली यो व्यवस्थाप्रति धेरै घृणा जगाउने प्रयास गरिराख्नु भएको छ, त्यसको लागि संसदलाई बन्धक बनाउने, संसदमा यस्तै खालका कचिङ्गलहरू भइराखोस् भन्ने चाहनुहुन्छ। अब ओलीले त्यो चाहने अनि काङ्ग्रेसले पनि त्यो गरिराख्ने हो भने ओलीको चाहना त पुरा हुने भयो, व्यवस्थाप्रति नै प्रश्न उठ्ने भयो। अब संसदै नचल्ने भएपछि संसदीय व्यवस्था किन चाहियो भन्ने प्रश्न त उठ्छ नि त। र
कङ्ग्रेस चाहिँ गलेर पछाडि हट्यो कि विवेकपूर्ण ढङ्गले पछाडि हट्यो भन्नेमा पनि त प्रश्न छ नि त।
यसो हो, अब 100% उसको माग त पुरा भएन, किनकि रवि लामिछानेको नाम किटानी गर्नुपर्छ, कोड गर्नुपर्छ भन्ने थियो, तर डिप्लोमेटिक तरिकाले उसको जित भएको छ होइन।
हो, लास्ट दिनसम्म त्यही थियो उहाँको, नेपाली कङ्ग्रेसको।
एउटा समिति बन्यौँ, अर्को संसद खोल्यौँ। यदि काङ्ग्रेसले लचकता नदेखाएको भए संसद त खुल्ने थिएन। त्यसैले यसको हो पेलेर, तर यसले व्यवस्था ठिक छैन, व्यवस्थाप्रति नै अनेकौँ प्रश्नहरू त उठिन्छ
पेलेरै जान्थ्यो नि सरकारले त, बजेट पारित भइहाल्थ्यो, बहुमत छ। अब संसदै खुले पनि बजेटमा पर्याप्त छलफल हुन पाएन, झन् चाहिँ एकलौटी ढङ्गले चाहिँ अर्थमन्त्रीले चाहिँ बजेट प्रस्तुत गर्न पाए होइन, उहाँको नजिकका फेभरका मान्छेहरूले ड्याङ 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 के के भयो, छलफल नभइसकेपछि त होइन एकलौटी ढङ्गले बजेट आयो, सहज भयो।
होइन। त्यस्तो त छैन, त्यस्तो छैन। जस्तै सांसदहरूको पनि योजनाहरू के के छ भनेर स्वयं अर्थमन्त्री, माननीय अर्थमन्त्रीज्यूले नै टेलिफोन गरेर योजनाको विषयमा सोधपुछ गर्नुभएको थियो, माग गर्नुभएको थियो। भनेपछि यसले त पोजिटिभली नै लिनुपर्छ। र दोस्रो कुरा, छलफल त हिजोदेखि सुरु गऱ्यौँ, हिजो आज 21 गते 22 गते 23 गतेसम्म चल्छ भन्नाले 4 4 4 3 12 होइन, 12 घन्टा अनि 1 घन्टा 13 घन्टा यही विषयमा छलफल चल्ने भयो। यसैले यसलाई छलफलै भएन भन्ने निष्कर्षमा त पुग्नु हुँदैन, मिल्दैन।
होइन, जुन कुरा सुरुमा समेटिनु पर्थ्यो त्यो कुरा त पछि समेटिन त बडो गाह्रो हुन्छ
तर होइन, सम्बोधन हुन्छ।
छलफलपछि।
जस्तै म अहिले पनि सम्झना छ, हाम्रो अहिलेकै भौतिक मन्त्री त्यस बेला पनि भौतिक मन्त्री हुनुहुन्थ्यो। त्यस बेला धेरै संसदीय दलमा डिस्कसन भयो, छलफल हुँदा हामीले धेरै कुरा राख्यौँ, राख्दाखेरि फेरि उहाँले योजना माग गर्नुभयो र त्यसै बेला मेरो 4वटा सडक थपिएको थियो।
ए
धेरै मान्यहरूको पनि त्यसरी नै योजनाहरू थप भएको थियो। यसैले यसले अब यो त प्रस्तुत भयो, प्रस्ताव भयो, अब छलफल गर्दाखेरि आवश्यकता महसुस भयो भने त्यो योजना सहितको रकम थप हुन्छ। जस्तै अबन्डमा अहिले पनि 2 खरब जति पैसा राखिएको छ, त्यो पैसा आवश्यकता पऱ्यो भने तत्तत योजना तत्तत पैसाको लागि छुट्याएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
बजेट कस्तो आयो, कार्यान्वयन हुन्छ? 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट चाहिँ प्रतिपक्षले त यसलाई अलिक महत्त्वाकांक्षीको रूपमा ल्याएको छ। जस्तो यसको राजस्व लक्ष्यको कुराहरू जुन छ, बाह्य ऋणको कुराहरू छ होइन, यसले चाहिँ बाह्य ऋणको हिसाबले त मुलुकलाई निकै थिलथिलो पार्छ र केही भनौँ न यसका चाहिँ अवयवहरू त्यति चाहिँ अहिलेको समय सुहाउँदो अवस्थाका छैनन्, यो अलिक पपुलिस्ट बजेट हो भनेर पनि आइरहेछ।
यस्तो छ। नै अर्थमन्त्री व्यक्तिगत रूपमा उहाँ बजेट राम्रो ल्याउन खोज्नुभयो, राम्रो कमिटमेन्ट पनि राम्रो देखिएको छ होइन। 5वटा उद्देश्यहरू, 5वटा रणनीतिक होइन, यस्ता यस्ता लक्ष्य यसरी थुप्रै गर्नुभएको छ। उहाँको नियत चाहिँ एकदम सफा देखिन्छ, धेरै राम्रो छ। तर अब धेरै पार्टीको मन बुझाउँदा बुझाउँदै बजेट जुन बुलेट हुनुपर्ने हो त्यो बुलेट चाहिँ हुन सकेको छैन, त्यो तितर बितर भएको छ, छरिएको छ, वितरणमुखी भएको छ।
वितरणमुखी भएको छ।
र दोस्रो कुरा के छ भने बजेटको रिभ्यू हुन सकेको छैन।
जस्तै जुन प्रोजेक्टको लागि पैसा जानुपर्ने हो प्रोजेक्ट गएको छैन, जुन प्रोजेक्ट बन्नुपर्ने हो प्रोजेक्ट बनेको छैन, जहाँ प्रोजेक्ट नबन्नुपर्ने हो पैसा नजानुपर्ने हो त्यो ठाउँमा पैसा पनि गइरहेछ, प्रोजेक्ट पनि गइरहेछ। र जो गर्नै पर्ने चिजमा पैसा छैन। जस्तै एउटा उदाहरणको लागि अहिले खरको छाना विस्थापन गर्ने कार्यक्रम छ, त्यसको लागि उहाँले 80 करोड पैसा छुट्याउनु भयो, जबकि त्यो प्रोजेक्ट कम्प्लिटको लागि 9 अरब पैसा चाहिनु पर्ने हो। चाहिएको छ 9 अरब, पैसा छुट्याएको छ 80 करोड पैसा। त्यसै गरी बजेटको पुनर्मूल्याङ्कन भएन। जस्तै भैरवा एयरपोर्टमा 30 करोड पैसा कमाउँछ, 2 अरब पैसा के हुन्छ, खर्च हुन्छ एक वर्षमा।
हो।
फेरि भन्छु, 30 अरब पैसा कमाउँछ, 2 अरब पैसा खर्च हुन्छ। भन्नाले एउटा वर्षमा 1 अरब 70 करोड पैसा प्रत्येक वर्ष यो भैरवा एयरपोर्टबाट लसमा छौँ हामी। पोखरा एयरपोर्टमा एक वर्ष नहुँदै 50 करोड लसमा हामी गइसकेका छौँ।
हो।
यस्ता प्रोजेक्टलाई कम्तीमा सञ्चालनमा ल्याउने होइन, त्यो भएन। आज पनि 7-8 खरब पैसा हामी लगानी योग्य पैसा छ, ऋण लगानी योग्य पैसा छ, त्यो पैसा हामीले कसरी लगानी गर्ने बजेटमा आएको छैन। कम्तीमा त्यसको लागि आवश्यक कार्यविधि बनाइदिनु पर्थ्यो। अहिले पनि 17-18 खरब पैसा हाम्रो वैदेशिक सञ्चित छ। हामीलाई अनेकौँ टेक्नोलोजी चाहिएको छ, कम्तीमा त्यस्ता टेक्नोलोजी ल्याएर मुलुकको समृद्धिको लागि लगाउनु पर्ने हो। त्यसको विषयमा बजेटले बोलेको छैन। भन्नाले यो बजेटको कार्यान्वयन त हुँदै हुन्न, होइन, हुन सक्दैन। किन हुन सक्दैन भने म अहिले 1860 होइन, 1860 अरब पैसाको बजेट आएको छ, त्यसमा 12 अब चालु छ, 3-3 एउटा पुँजीगत र वित्तीय व्यवस्थापन छ।
हो। हो। चालु छ।
म उदाहरण मात्रै भन्छु, 12 खरब पैसा त उठ्दैन। 12 खरब पैसा नउठेपछि वित्तीय व्यवस्थापनमा त 3 खरब पैसा त खर्च गर्नै पर्यो।
पर्यो।
3 खरब 59 अरब पैसा होइन, त्यो त खर्च हुने नै भयो। अनि राजस्व नउठ्ने, राजस्व नउठ्दाखेरि अब पुँजीगत खर्च कसरी हुन्छ? एक त त्यसै पनि 60% पनि पुँजीगत खर्च हुँदैन। 3 खरबको 60% भनेको 1 खरब 80 करोड अरब पैसा हो।
अरब।
1 खरब 80 अब राजस्व नउठ्ने अनि 1 खरब 80 करोड पैसा अरब पैसा कसरी हामीले पेमेन्ट गर्छौँ, भुक्तानी गर्न सक्दैनौँ भन्नाले।
अरब।
र यसको लागि फेरि पनि ऋण खोजेर भुक्तानी गर्नुपर्ने अनि वित्तीय व्यवस्थापन पनि बढिराख्ने।
हो।
अब हेर्नुहोला अहिले 3 खरब वरिपरिको वित्तीय व्यवस्थापन छ। अब अपकमिङ बजेटमा एक वर्षपछिको बजेटमा हामी फेरि थप 1 खरब बढाउनुपर्छ। त्यो त ब्याजमा किस्तामा हर्जाना तिर्ने पैसा न हो।
हो।
अनि चालु पुँजी राजस्व नउठ्ने अनि खर्च अथवा खर्च गरेपछि न 13% 14% भ्याटको नाममा फेरि रिटर्न हुन्छ, ब्याक हुन्छ। त्यसैले पुँजीगत खर्चमा धेरै प्रेसर पर्छ।
हो।
यदि हामीले सिरियसली राजस्व उठाउन सकेनौँ भने जुन 3 खरब पैसा पुँजीगतको लागि छुट्याएको छ त्यो पनि कार्यान्वयन होला भन्ने मलाई लाग्दैन।
समग्र रूपमा चाहिँ बजेटमा जुन किसिमले चाहिँ आउनुपर्ने थियो र जुन किसिमले चाहिँ यसको अझ बहस हुनुपर्ने थियो त्योमा अलिकति कमजोरी देखियो स्पष्ट रूपमा।
भन्नाले सिरियस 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 अब मान्य अर्थमन्त्रीज्यूको म फेरि भन्छु, नियत सफा छ, लक्ष्य राम्रो छ, तर जुन बजेटको बारेमा माइक्रो लेभलबाट एनालाइसिस गर्नु पर्थ्यो त्यो एनालाइसिस जस्तै दबाबलाई कसरी गर्ने होइन, अथवा वित्तीय व्यवस्थापनको लागि 3 खरबभन्दा धेरै पैसा छुट्याएको छ त्यसलाई कम कसरी गर्ने होइन, चालु पुँजी जस्तै चालु पुँजीलाई कसरी घटाउने।
उहाँको नियत सफा भए तापनि त्यसका केही कमजोरीहरू बाँकी रहे।
जस्तै एउटा उदाहरण, जस्तै पानी जहाजको अफिस त छ, खर्च त अरबमा भइसकेको छ, अहिले पनि 20 करोड पैसा छुट्याएको छ, फेरि यो त काम त छैन नि, काम नभएपछि हटाइदिए हुन्थ्यो त।
हो, भइसक्यो, काम छैन। पानी जहाज, रेल, पश्चिम सेती धेरै छ नि।
रेल, अब रेल अहिले पनि उहिले हामीले 3-4 वर्ष अगाडि रेल ल्यायौँ, त्यसमा खर्च त भयो, खर्च त्यसै हो, सरकारको पैसो त होइन, कहीँ ऋणै खोजेर ल्याइएको हो, त्यो बापत पनि पैसा तिरिरहेछौँ।
त्यो भारतबाट विस्थापित भएको कोइलावाला रेल ल्याएर अब अहिले चाहिँ प्रतिस्पर्धात्मक रूपमा त गलत।
भनेपछि यस्ता प्रोजेक्टहरूलाई आइडेन्टिफाई गरेर फेज आउट गर्ने, हटाइदिने।
भ्यू टावरमा त गएन नि यसपाला धेरै, भ्यू टावरमा त धेरै गएन यसपाला।
हजुर, त्यो टाउनमा छैन, तर पनि अहिले
अब अर्को प्रसङ्ग, गृहमन्त्री रवि लामिछानेज्यूले अस्ति के अरे यो के भन्छ ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई जुन सडकमै उतार्ने र त्यो पनि पोसाकसहित होइन, त्यो मलाई लाग्छ येलो येलो टाइपको त्यो हरियो पोसाकसहित चाहिँ सडकमा उतारेर त्यसको एकतर्फी आलोचना र प्रशंसा उत्तिकै भयो। यो कुरा चाहिँ नागरिक हितको पक्षमा थिएन, उसको मानव अधिकारको पक्षमा थिएन र सडकमा उत्रिँदाखेरि चाहिँ अर्को व्यक्तिले हेर्ने नजर चाहिँ निकै फरक थियो, यो कामै ठिक थिएन भनेर चाहिँ आवाज उठिरहेको थियो। तर हिजो सर्वोच्चले रोक लगायो। यो कुरालाई कसरी हेर्नु भएको छ?
म यो विषयमा त राम्रो अध्ययन गरेको छैन, यसको इम्प्याक्टको बारेमा पोजिटिभ नेगेटिभ। तर मलाई के लाग्छ भने होइन, तर मलाई के लाग्छ भने होइन, अहिलेसम्म के थियो भने होइन, क्लास लिने, त्यसपछि के चिट काट्ने, 800 कति कति चिट काट्ने हो, क्लास लिने।
ट्राफिक उल्लङ्घन गर्ने व्यक्तिलाई सिधै ल्याएर सडकमा उतारिदिने भने त अलिक सामाजिक उत्तरदायित्वदेखि लिएर होइन नर्मली हो, चिट काट्ने, 1.5 घन्टा गएर क्लास लिने कार्यालयमा।
अब यो अब सडकमा उतार्दा ह्युमन राइट्ससँग पनि जोडिन्छ नि त, उसको जुन इज्जत सम्मान प्रतिष्ठाका कुरा पनि हुन्छ होइन।
तर अहिले त सडकमै नागरिक आए।
त्यस कारणले यस्तो केटाकेटी खेल यस्तो हामीले गर्नु हुँदैन। यो भनेको कानुनी राज्य होइन, संवैधानिक सर्वोच्चता भएको मुलुकमा अनि एउटा
उहाँले सिधै सामाजिक सञ्जालबाटै निर्देशन दिनुभयो, त्यसको विदिन आवरमा चाहिँ कार्यान्वयनमा आयो क्या यो कुरा।
गृहमन्त्रीलाई जे सनक लाग्छ त्यही खालका एक्सनमा आउने कुरा धेरै राम्रो मान्नु हुँदैन। म आफूलाई पनि राम्रो माने छैन।
सर्वोच्चले त रोकिसक्यो, यो नागरिक उल्लङ्घन अधिकारको उल्लङ्घन भयो भनेर हिजो रोक लगाइदिइसक्यो।
होइन, उसले राम्रो गर्यो सर, होइन, सर्वोच्चले राम्रो गर्यो, यस्तो गर्नुहुन्न नि त। तपाईँको के प्रतिष्ठा होला, मेरो प्रतिष्ठा होला, मेरो ससुराबा
भोलि कहिलेकाहीँ सांसदै पर्यो भने पनि अनि त्यो ड्रेस लगाएर सडकमा जानुपर्ने स्थिति आउँछ।
हो होइन, आफू चाहिँ अरबौँ अपचलन गर्ने, संसदमा कुरा उठ्ने अनि सारा जनताले निवेदन दिने, अनि छाती चौडा बनाएर हिँडिराख्नु पर्ने होइन, अनि अर्कोले सामान्य मिस्टेक गर्यो, टेक्निकली मिस्टेक गर्यो भन्ने नाममा उसको प्रतिष्ठामै आँच आउने गरी एक्सनमा उत्रिनुहुन्न हामी कसैले पनि। त्यस्तो पोलिसी भन्नाले त्यस्तो एक्सन गर्नु हुँदैन।
अर्को पाटो चाहिँ जस्तो सहकारी हिनामिना प्रकरणमा रवि लामिछानेको कतै पनि कहीँ संलग्नता देखिएन, त्यस्तो खालको उजुरी भनेर महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दियो महान्यायाधिवक्ता दिनमणि पोखरेलजीले। र सर्वोच्चले के आदेश गर्यो भने तपाईँहरू दुवैजना अब हाजिर हुनुहोस्, अदालतमै उपस्थित हुनुहोस्, यो काम कसरी भयो भनेर। मलाई लाग्छ अनुप भट्टराईजीले चाहिँ यो यसको रिट दायर गर्नुभएको थियो। त्यस पछाडि चाहिँ जुन सर्वोच्चको एउटा आदेश आएको छ, यो कुरामा चाहिँ जस्तो महान्यायाधिवक्ता कार्यालयको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
महान्यायाधिवक्ताको कार्यालयले उपयोग भयो, उपभोग हुनुभयो उहाँ। अब उहाँको जुन स्वतन्त्रता अथवा स्वतन्त्र रोल प्ले हुनुपर्ने हो त्यो हुन सक्नु भएन, राज्य शक्तिको प्रभावमा पर्नुभयो, म यति मात्रै भन्छु।
क्लिन चिट दिने कुरा ठिक थिएन?
अनि
कुनै एउटा व्यक्तिले चाहिँ आफ्नो राइट्सको कुरा गरेर मेरो के छ ल देशभरिको बताइदिनु पर्यो भनेर महान्यायाधिवक्ता कार्यालयले त्यो दिनु स्वाभाविक छ भन्ने रवि लामिछानेजीले, गृहमन्त्रीले।
यसो दिन मिल्छ, दिनुपर्ने हो, दिनु पनि पर्छ, तर क्लिन भएको मान्छेले क्लिन चिट दिने हो नि त। मान्छे डर्टी, नियतमा पुरै कालै कालो, त्यसपछि महान्यायाधिवक्ताको कार्यालयले एउटा संस्थाले तिमी सफा छौ भनेर सर्टिफाई गर्न मिल्छ त? पोखराका के भन्छन् जनताहरू, के भन्लान्, बुटवलका जनताहरूले के भन्लान्, नारायणघाटका चितवनकै जनताले के भन्लान्, यतिसम्म पनि ध्यान नपुर्याउने।
सूर्यदर्शन सहकारी।
त्यसैले क्लिन मान्छेले क्लिन चिट दिने हो, डर्टी मान्छेले डर्टी चिट दिने हो। तिमी सफा छैनौ भन्ने पो हो त।
यो कानुन के हो, यो नियम के हो? जस्तो छिपछिपे सहकारीमा भनेर राप्रपाकी गीता बस्नेत लाग्छ मलाई सांसद चाहिँ पक्राउ पुर्जी जारी भइरहेछ, खोजिरहेछ प्रहरी, राप्रपाले नै निर्देशन गरिसक्यो प्रहरी सम्पर्कमा आऊ भनेर। दर्जनौँ सहकारीको चाहिँ आरोप खेपिरहनु भएको गृहमन्त्रीलाई त्यो लागू हुँदैन।
त्यही त, यो राज्यको चरम दुरुपयोग भन्छ नि त, राज्य शक्तिको दुरुपयोगको रूपमा मैले लिएको छु।
अब त्यस्तै प्रकृति, सेम त नभनौँ, सेम प्रकृति भन्न मिल्छ, सेम नेचर होइन।
त्यही अनियमितता भयो, अपचलनै भयो, दुईटै घटना एउटै एउटै
अब एउटा कति एक करोड पनि होइन, एक करोड पनि होइन, 1 करोड पनि नभएको, त्यो पनि एउटा जहाँ इन्भेस्ट भएको छ त्यसको अध्यक्ष भएको कारणले पनिसमेन्ट पाउनुपर्ने।
एक करोड पनि होइन।
अब अर्को जो सिधै एमडी छ, सिधै पैसा लिएको छ, सिधै अकाउन्टमा डिपोजिट भएको छ होइन, अनि उहाँ चाहिँ गृहमन्त्री भएर एकदम रबाफमा हिँड्नुपर्ने भन्नाले यो कानुनी राज्य भएन, यसलाई सब उपहास हो।
हो, कानुनी राज्यको उपहास भयो होइन।
कानुनी राज्य पनि भएन, संवैधानिक सर्वोच्चता पनि भएन होइन, र कानुन सबैलाई बराबर भन्ने लागू पनि भएन। प्रधानमन्त्रीले त्यही काम गर्यो भने त कारवाही त हुनु पर्यो नि त। अनि प्रधानमन्त्रीले कारवाही नहुनु पर्ने, गृहमन्त्रीले कारवाही नहुनु पर्ने, उल्टै क्लिन चिट पाउनु पर्ने, अनि सेम नेचर त्योभन्दा कम भोल्युमको कारोबारमा संलग्न मान्छे, संलग्न पनि होइन अध्यक्ष भए बापत ऊ चाहिँ पनिसमेन्ट पाउनु पर्ने भनेपछि यो कानुनको उपहास, कानुनको धज्जी उडेको छ। यद्यपि यो कुनै न कुनै दिन यो ट्र्यापिङ त हुन्छ, तर आज
संसदीय छानबिन समिति बन्यो, जसको संयोजक को बन्नु हो भन्दा जसलाई आरोप लागेको छ त्यो व्यक्तिलाई काँधैमै उचालेर बोक्ने र अझ भनौँ उनको पक्षमा निकै धेरै वकालत गर्ने व्यक्ति सूर्यबहादुर थापा, तपाईँलाई थाहा छ होइन?
हो थाहा छ।
निकै उहाँले खुलेर चाहिँ लामिछानेको बचाउ गर्दै हुनुहुन्छ। अझ भनौँ सत्ता पक्षकै 4 जना सांसदहरू त्यसमा हुनुहुन्छ, 3 जना मात्र प्रतिपक्षी हुनुहुन्छ भन्दा यो 3 महिनापछि आउने रिपोर्ट चाहिँ सग्लो आउँछ, रिपोर्ट क्लियर आउँछ,
यसो रिपोर्ट आउँदैन, रिपोर्ट आउँदैन।
प्रतिवेदन क्लियर सार्वजनिक हुन्छ।
सरकार गइसकेपछि यो समिति नै सामसुम हुन्छ, आफै क्लोज हुन्छ, कोल्याप्स हुन्छ। रिपोर्ट नआइकन यो समिति विघटन हुन्छ। त्यसैले यसको कुनै राम्रो आउला, न्याय पाउलान् जनताहरू भन्ने कल्पना नगरे हुन्छ।
3 महिनाभित्र कार्यादेश छ नि त होइन, प्रतिवेदन ल्याउने, सरकारै चल्दैन 3 महिना त्यसो भए
तर त्यो त कार्यदेश माने यस्तो कार्यदेश त यस्तो कति आउँछ आउँछ। रिपोर्ट मानौ आइहाल्यो, आइहाल्यो भने पनि यो सार्वजनिक हुँदैन, लुकाइन्छ, केही हुँदैन हो।
भइहाल्यो भने पनि उनको विरुद्ध हुँदैन भन्नु खोजेँ।
त्यसैले यो भनेको केवल अब सेफ ल्यान्डिङको लागि गरिएको एउटा प्रोसेसको रूपमा मैले लिएको छु। मलाई पनि खुसी नै छ, किनकि सांसद चल्न पाएको छ होइन, सांसद चल्यो। तर यसको रिपोर्ट चाहिँ आउँदैन, उहाँहरू सक्नुहुन्न।
छानबिन गरेर यसको आधिकारिक प्रमाणित रिपोर्ट चाहिँ बाहिर आउँदैन।
यसो अहिले पनि बैठक बसेको छैन होइन,
छैन बैठक बस्ने, कहिले बस्ने नै थाहा छैन। मैले बद्री पाण्डेजीसँग 2 दिन अगाडि कुरा गरेको थिएँ, खै संयोजकज्यूले बैठक आह्वानको कुनै मतलबै गर्नुभएको छैन, सुरसारै गर्नुभएको छैन भन्नुभएको छ।
थाहा छैन। जस्तै म प्युठानमा अझै 4-5 दिन त अधिवेशन चल्छ।
हो,
अब उहाँ त प्युठानकै मान्छे, त्यहाँका सांसद, अनि बैठक राख्नु होला, कहिलेकाहीँ औपचारिकताको लागि केही प्रोसेसभित्र छिर्नको लागि मिटिङ होला, तर यो मिटिङले काम गर्नको लागि मिटिङ बस्दैन।
समिति बनिसके पछाडि अटोमेटिक रूपमा गृहमन्त्री क्लिन हुनुभयो।
अटोमेटिक उहाँकै बारेमा छलफल गर्नुपर्ने, अनुसन्धान भइरहेछ नि कसरी उहाँमा दागहरू देखिएको छ, कालो देखियो, यो हो कि होइन भनेर त्यसको लागि समिति त बन्यो नि, उहाँले क्लिन चिट दिनको लागि होइन। तर के हो भने क्लिन चिट नपाइकन समिति डिजल्भ हुन्छ।
अन्तमा एउटा कुरा बताउनु, सरकार कहिलेसम्म चल्छ? अब यो स्थिति सिनारियो रह्यो भने तपाईँहरूको भूमिका के हुन्छ, कहिलेसम्म जान्छ यो समीकरण चाहिँ?
अब म यस्तो छ, सरकार कहिलेसम्म चल्छ भन्दाखेरि यो प्रचण्ड कमरेडमै भूमिका निर्वाह हुन्छ, उहाँमै डिपेन्ड छ, किनकि उहाँलाई कसैले बुझ्नै सकेका छैन। कतिखेर उहाँलाई रिस उठ्छ, अर्कोतिर गइदिनुहुन्छ अथवा अर्को गर्नुहुन्छ। त्यसैले उहाँलाई अनुमान गर्ने मान्छे कोही जन्मिया छैन। त्यस कारणले कहिलेसम्म टिक्छ भन्ने म भन्न सकेन। तर यो सरकार उहाँको क्यारेक्टरको कारणले चाँडै सरकार फेरबदल चाहिँ हुन्छ।
कसको नेतृत्वमा बन्छ त्यसपछिको?
सरकार त अब जसले बहुमत जुटाउन सक्छ उसैको नेतृत्वमा बन्छ, संवैधानिक व्यवस्था त त्यही हो। तर परिस्थिति माधव नेपाल नै प्रधानमन्त्री हुने गरी परिस्थिति चाहिँ बन्दैछ।
ओलीले छोड्छन् त्यत्तिकै, नेकपा एमाले छोड्छ।
यसो राजनीति सक्नेले गर्ने त हो।
यसको मतलब कङ्ग्रेससँग मिलेर चाहिँ माधव कुमार नेपाल पहिल्यै लडमा प्रधानमन्त्री हुन सक्छन्।
जस्तै ओली,
अब
त्यो पनि एउटा सम्भावना छ। किन सम्भावना छ भने अब पुराना राजनीतिक दलहरू अब कहाँ लार्जेस्ट र सेकेन्ड लार्जेस्टवाला अब एक ठाउँमा आउन नसक्ने, त्यसपछि थर्ड लार्जेस्टवाला अब सहयात्री दल फेर्दै प्रधानमन्त्री भएको भए सबैलाई सबैको टाउको दुखाइको विषय भएको व्यक्तित्व हो। त्यसपछिको अलि पोर्टफोलियो भनेको प्रधानमन्त्री भइसकेको कुनै प्रकारको दाग नलागेको व्यक्ति भनेको माधव नेपालै हो भन्ने कुरा र हरेक सङ्कटको बेला जुन ग्याप छ त्यो ग्यापको नेतृत्व माधव नेपालले नै गरेको कारणले आज राजनीतिक र आर्थिक सङ्कट उत्पन्न भएको बेला त्यसको फुलफिल माधव नेपालबाटै हुन्छ भन्ने मनोविज्ञान, राजनीतिक माहौल, वातावरण चाहिँ बन्दैछ।
यो कुरा मनका लड्डु घिउसँग खाने भन्ने त होइन।
होइन, त्यस्तो हुँदैन। राजनीतिमा अब गिज्याउने मान्छेहरू यो भन्न सक्छन्, तपाईँले पनि जनताका पक्षबाट प्रश्न सोध्ने भएको कारणले यो भन्न पाउनुहुन्छ, तर हामीले परिस्थितिलाई चाहिँ त्यो ठाउँमा पुर्याउँछौँ। राजनीति भनेको आफ्नो अनुकूलको माहौल बनाउने त हो, तर कहिलेकाहीँ माहौल भनेअनुसार केही बनिदिन्छ, कहिलेकाहीँ जिन्दगीभरि लागिराखिन्छ, बन्दैन। आज पनि म 51 वर्षको उमेरमा सांसद भएको छु, दुई पटक सांसद भएँ, एकपटक मन्त्री भएँ। तर मभन्दा धेरै सिनियर दाजुहरू अहिले त्यो चान्स त पाउनु भएको छैन नि त, अथवा मभन्दा धेरै हो कम उमेरका मान्छेहरू पनि मभन्दा राम्रो पोर्टफोलियोमा पुगिसक्नु भएको छ।
गृहमन्त्रीकै उदाहरण लिनु न।
त्यसैले राजनीति भनेको जसले माहौल बनाउन सक्छ उसले गर्ने हो क्या, जो सक्दैन ऊ हेर्ने नै हो, ताली नै पिट्ने हो, त्यही हो।
यस्तै हो राजनीति, उथल पुथल नै हो, उलट पुलट नै हो।
त्यसैले हामी प्रयास गरिरहेछौँ, कहिले चपरी मुनिको बास, कहिले हस्तिनापुरको राज। सक्यौँ माधव नेपाल प्रधानमन्त्री बन्नुहुन्छ, सकेनौँ सधैँ गुनासो गरेर हिँड्छौँ।
सकेन। हस्, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, एकीकृत समाजवादीको बटम लाइन, सरकार सत्ता समीकरण, बजेटमाथिको छलफल र आउँदै गरेको महाधिवेशनका पेरिफेरीमा रहेर चर्चा गर्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।